साथीहरू आज हामी चाहिँ सालनदी आइपुगेको, तर गाडीले अलिक यतै झारिदियो, हामी हिँडेर जानुपर्ने अवस्था देखियो, तर धेरै बेसरी जाम देखियो है त।
फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। यो चाहिँ साल नदीको
अनि हामी हिँड्दै गर्दा गर्दै हामीलाई गर्मीले हामीलाई गलाइसकेको थियो।
जाम
हामी जाँदा जाँदा पनि कहिले पुग्ने नपुग्ने जस्तै भइरहेको थियो मन्दिरमा है।
है, सक्दैन है, सक्दैन सक्दैन।
हामी चाहिँ हिँड्दा हिँड्दा पनि आधी घन्टा, लगभग आधी घन्टै लागिसकेको थियो सालनदी पुग्नलाई।
रोड यस्तै, गाडी यस्तै जाम। लगभग हामी आधी घन्टा हिँड्नु पऱ्यो।
गाडी जाम भएर हामी अलि यतै झरेको थियो, त्यही भएर हामी हिँड्दा हिँड्दै मान्छेको क्राउड चाहिँ एकदम बेसरी धेरै थियो। साँखु रिसोर्टभन्दा अलिकति अगाडि चौकीनिर हामी पुगिसकेको थियो। हामी
बल्ल बल्ल आधी घन्टा हिँडेपछि हामी बल्ल यो ठाउँमा आइपुग्यो, पुलिस चौकीनिर आइपुग्यो। अझ पनि यात्रा टाढै छ, साल नदी पुग्न अझै टाइम लाग्छ, जाम रहेछ फेरि। हामी कतै पनि जानु नसक्ने अवस्था। हाम्रो ट्राफिक चलाउन गाह्रो छ, हुँदैन नजानु भन्दा पनि जबरजस्ती साल नदी हामी आइपुग्न लागेको छ है। ल यस्तो जाम छ, यस्तो जाम, मान्छेको क्राउडहरू एकदमै बाक्लो बाक्लो देखिएको छ। साल नदी हो, मेलामा मान्छेको क्राउड चाहिँ धेरै मान्छे कसरी नसक्ने अवस्था हो। अब के हो, कसरी छिर्ने हो?
मान्छेको क्राउड चाहिँ एकदमै एकदमै बाक्लो थियो है। मान्छेको क्राउडबाट चाहिँ हामी निस्किन एकदम सफल भयौँ। यहाँनिर केही सामानहरू बेचबिखन पनि रहेछ, यहाँनिर एकदम राम्रो रहेछ।
मेलामा
वाउ, क्या दामी।
अब हामी चाहिँ यो मन्दिर आइपुग्न लाग्यो है। हामी ऊ नजिकको मन्दिर बाक्लो छ। गर्दैछौँ। भोक लाग्यो भने खाजा व्यवस्था यति रहेछ। ल मिठो न्याम्मी नान मुनि पर्दो रहेछ है। ल दामी दामी। अब हामी साल नदीको गेटबाट चाहिँ प्रवेश
अब चाहिँ हामी साल नदीको गेटमै पुगिसकेको छ। अब यो भित्र छिर्न सफल हुन्छ कि हुँदैन हेरौँ है साथीहरू है त, कतिको भिडभाड छ। मान्छेको क्राउड चाहिँ एकदम बाक्लो रहेछ है त।
पहिला पहिला यति धेरै नहुन्थ्यो, यसपालिदेखि त ल्होसार पनि बबाल रमाइलो भयो।
अस्तिको लोसारमा पनि यति धेरै क्राउड नै बढेको थियो, बाक्लो थियो।
साल नदी पनि यति धेरै मान्छे
यसपालि साल नदीको पनि धेरै मान्छेको क्राउड चाहिँ धेरै बाक्लो देखिएको छ यसपालि चाहिँ है।
विशेष हामी साल नदीको खोला छेउछाउमा आइपुगेको छ, मान्छेको भिड चाहिँ भइसक्यो।
अब चाहिँ हामी साल नदीको भर्याङ
ल हेर्नुहोस् त, ल
तलतिर हामी झर्दैछौँ है त। तर खोलामा के छ अवस्था म त्यही भिडियोमा क्लियर त्यही देखाउँछु है त साथीहरू।
ल साल नदी,
हामी चाहिँ भर्याङबाट तलतिर झर्न सक्ने अवस्था थिएन है, धेरै बाक्लो मान्छे थियो, एकदम खुट्टा टेक्ने ठाउँ पनि थिएन।
विशेष गरी हामी साल नदी आइपुगिसकेको छ है साथीहरू। ल हेर्नुहोस्, मान्छेको क्राउड चाहिँ बेसरी छ है।
अनि त्यस कारण हामी वेटिङ गर्दै गर्दै बिस्तार बिस्तार हामी पैदलो सर्दै बल्ल बल्ल हामी झर्न सफल भयो है त।
विशेष गरी साल नदी आएपछि यसो नुहाउनुपर्छ अरे, नुहाएपछि केही मतलबहरू पुरा हुन्छ अरे भन्ने हो होइन। हेरौँ न हामी।
हामीले चाहिँ तल खोलामा चाहिँ केही महिलाहरू केही पुरुषहरू नुहाइरहेको पाएको छ। अझ पनि फुल भिडियो हामी देखाउनेछ है त, जे छ त्यही देखाउँछ है त हामी।
पानी चाहिँ मलाई बेसरी फोहोरै लाग्यो यो ठाउँको चाहिँ। ल विशेष सबैले गर्ने देखिराख्नु यो रहेछ साल नदीको।
यहाँनिर चाहिँ एउटा ढुङ्गाको मूर्ति रहेछ होइन, त्यसमा चाहिँ ढोग्न लागि चाहिँ हामी ठेलाठेल भएर है, कोचाकोच भएर हामी यहाँ चाहिँ ढोग्न सफल भयो है त साथीहरू। हामी यहाँबाट अब अन्ततिर बाटो मोड्यो है त।
सालिनदीमा मान्छेको क्राउड चाहिँ आज चाहिँ बेसरी भएछ साथीहरू, पोहोरको भन्दा यसपालि धेरै हो।
यसै गरी सहयोगको क्रममा तुलसा भुजेलज्यूले आफ्ना सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको सम्पूर्ण परिवारमा श्री माधव नारायण भगवानले रक्षा गरून्। भूमिका खत्रीज्यूले सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको लागि 110 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँनिर खोला रहेछ। यस खोलामा चाहिँ सबैले टाउको नुहाउने र हात धुने चोखो चोखो भन्छन्, गर्दै गर्दैछ है त। हेरौँ है त हामी के के हुन्छ।
यो चाहिँ शिवको लिङ्ग अरे साथीहरू, त्यसो टेकिराख्नुपर्छ अरे।
यसो गर्दा गर्दै हामी शिवको लिङ्गमा पुग्यो, छेउमा पुग्यो है। तर पनि हामी दर्शन गर्न पाएन।
हेलो मलाई पनि थोरै ल्याइदिनु।
हामीले लाइन बस्नु भन्नुभएको थियो, हामी लाइन बस्न सकेन, त्यही भएर हामी बाटो मोट्यो है त।
यो चाहिँ खानेकुरोको भेराइटी साथीहरू, पिरो अमिलो तितो मिठो रहेछ है।
यसरी हामी पुग्दाखेरि व्यापारीहरूले खानेकुराहरू सबै बेच्नु भएको छ। हामी यसमा गएर हामीले केही खानेकुराहरू थोरै किने।
यो चाहिँ उहाँ व्यापारीहरूको व्यापार रहेछ। ल हेर्नुहोस्, फोटो पनि एकैछिन निस्किनु रहेछ गाडी। खुवा मिठो यम्मी, खुवा चाहिँ दुधबाटै बनाउँछ साथीहरू। ल हेर्नुहोस्, खाद्यान्न सामानहरू टन्नै रहेछ यहाँ। यो चाहिँ हाम्रो घरतिर ढेँडो पकाउने
यहाँनिर चाहिँ पिरो अमिलो प्रकारको खानेकुराहरू बेच्नु भएको थियो। हामीले हेर्दै पनि हामीलाई एकदम खाउँ खाउँ लाग्दो थियो है त। यहाँनिर चाहिँ
यम्मी स्पेसल खुवा है साथीहरू, यो मिठो हुन्छ है, यो चाहिँ ताजा ताजा रहेछ। ल।
यति गर्दा गर्दै हाम्रो भिडियोको अन्त्य चाहिँ मैले यहीँ समाप्त गरेँ साथीहरू होइन। अर्को नेक्स्ट भिडियोमा फेरि ल्याउने छु है त। हेरौँ है त यो कतिसम्म हुन्छ।